हामीलाई नयाँ सरकारले गर्दा नै झन् हामीलाई चाहिँ अलि साहस भएर साहस उठेको छ, बढेको छ। त्यही कारणले गर्दा नै हामी प्रोटेस्ट गर्नलाई अगाडि बढेका छौँ। नत्र भने त यो पुरानो सरकार हुँदा अगाडिदेखि नै हामीले एप्लिकेसनमा मात्रै सीमित थियो कि हामीले लेटर लेख्यो, गयो, डस्टबिनमा फ्याँक्यो। जब हाम्रो नयाँ सरकार भयो, उहाँहरूले तोकिदिनु भयो नि त सर्टेन बेसिक स्यालेरी चाहिँ यति हुनु पर्यो है भनेर तोकिदिइसकेपछि हामी अझै जागरुक भयौँ नि त।
हुनु पर्यो भने।
अनि त्यसपछि लेटर लेखिसकेपछि अनि कुनै सुनवाई नभइसकेपछि ल है हाम्रो अब सरकार आउनुभएको छ नयाँ, अब उहाँहरूले सुनवाई गर्नुहुन्छ है हाम्रो यो आवाजहरू भनेर झन् हामीले जागरुक भएर हामीलाई त्यही भएर यसरी लागि परेको छु। I hope सरकारले सुनिदिनुहुन्छ होला।
कति घन्टा काम गर्नुपर्छ 18,000?
हामीले चाहिँ नर्मली बेसिक भनेको चाहिँ मिनिमम हामीले 6 आवर्स हो, तर हामीले 12 आवर्स पनि गरिरहेको हुन्छौँ। डे अफमा पिएचमा पनि आएर गर्नु परिरहेको हुन्छ, अरूले पिएचमा सेलिब्रेसन गरिरहेको हुन्छ, हामी आएर काम गरिरहेको हुन्छ। ल ठिकै छ, हाम्रो यो काम नै हो त्यो, हामीले पढ्दादेखि नै हाम्रो यही नै गर्नुपर्छ, हामी दसैँ तिहार नभनी केही सेलिब्रेसन नगरी नै गर्नुपर्छ भन्ने हामीलाई थाहा छ त्यो। त्यही पनि हामीले बिरामी हेर्छौँ भने हामीलाई हेर्ने चाहिँ को नि, होइन? छैन, केही पनि छैन त्यस्तो। त्यही भएको हुनाले गर्दा हामीलाई एकदमै न्याय चाहिएको छ, हामी एकदम पीडित नै छौँ।
त्यही भएर
हजुर, अब अहिले नयाँ सरकारले हाम्रो सुनवाई गरिदिनुहुन्छ र उहाँहरूले तोकेको अनुसार चाहिँ हामीले त्यही भएको भएर अझै हामीलाई चाहिँ के भन्छ, आँट आइरहेछ, भरोसा आइरहेछ कि हामी अगाडि बोल्नुपर्छ र बोलेको अनुसारले चाहिँ हामीलाई यो सरकारले चाहिँ सुनवाई गरिदिनुहुन्छ है भनेर चाहिँ यो आवाज जाओस् त्यहाँसम्म हामी पीडितहरूको न्याय पाउँछौँ भन्ने आश गरेका छौँ।
आँट आइरहेछ। न्याय पाउँछौँ भनेर आश गरेर हामी आएको।